गोरु जुरे भन्छ यसलाई नि। ल दामी छ, भाइहरूले भेटेको होइन, दामी छ। अर्को चाहिँ ए यहाँ पनि बस्छ त्यो गोरु जुरे। लु ठिक छ। धेरैजना व्यापारीले गोरु जुरे के जुरे सबै जुरे भन्छ है। एकदम टन्नै भेट्यो होला नि।
दुईटा जति चाहिँ फेला पऱ्यो कि।
तपाईँको हातमा खोल्नु नि।
होइन, म त किन खोल्नु र।
खोइ हेरौँ कस्तो छ।
आज पनि भेट्यो, अस्ति चारवटा भेट्यो, आज दुईवटा भेट्यो, छवटा दामी।
यो चाहिँ पछाडि यो चाहिँ पछाडि झरेको नि।
कति कति मुखे रहेछ लगभग?
पछाडि झरेको।
अन्दाज आउँछ कति मुखे रहेछ? त्यो नौवटा आठवटा नौवटा निस्किने।
किन नङले कोटाएको बिस्तारै बेल्लो हुन्छ हौ।
अब कस्तो माल आउँछ आउँछ नि बा, उसको दाँत फुस्किने हो
बिस्तारै निकाल्नुपर्छ क्या, यो धेरै चाहिएन।
कान्छ यो झन्डा पर। त्योभन्दा बरु यो चाहिँ निकाल्नु न, यो चाहिँ।
त्यो। नमस्ते परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनुवाला सम्पूर्ण साथीहरूलाई थम्स गर्न चाहन्छु। मेरो पाहुनाहरू चाहिँ आउनु भएको छ, सोल्टीहरू होइन, उहाँहरूले चाहिँ रुद्राक्ष किन्नुहुन्छ अरे। अनि मेरोमा टिकटकमा देखेछ नि त, मेरो भिडियोमा टिकटकमा देखेपछि चाहिँ रुद्राक्षका दाना हेर्नु आउने भन्नुभएको छ, उहाँहरू आउनु भएको छ। आइसकेपछि चाहिँ ठ्याक्कै सार्कीटारमा मेरो बिरुवाहरू छ। साथीभाइ हो, मेरो घरमा धरानको पाहुना आएको छ, ठ्याक्कै रुद्राक्ष पनि लाने भयो अनि बास पस्ने भयो। त्यही भएर घरमा आएको पाहुनालाई कसरी हुन्छ टार्नै पर्यो। बुढीलाई फोन गरेको थिएँ, के भन्छ, जे जे गरेर भए पनि टाढै भनेछ होइन। कि कसो पाहुनाहरू कहाँको? धरानको होइन कि कहाँको भन् त? धरानको। के के खुवाउनु पर्ने पाहुनालाई भन्नु न।
मासु भात।
मासु भात रेडी हुँदैछ नि होइन हामीसँग? ल अब पाहुना आएको बेलामा चाहिँ होइन मासु भात खुवाउनु पर्ने होइन, अरू आएको बेलामा हतार साँझको समयमा मासु भुटाएछ। लैजा लैजा, खै के छ, खै खै देखा त, के हो के हो के लाने? चिसो है चिसो, धेरै चिसो भइसक्छ, लगेर खान। तिमी चाहिँ होइन फेरि गाह्रो हुन्छ। पाहुना आएको बेलामा मासु, ओ my lord, सुँगुरको मासु पकाएर भोलि सार्कीटारमा गएर रुद्राक्षको बोट चढ्ने रे। 5वटा फलेको रुद्राक्ष लिनु आएको, 9 मुखे दुईवटा रहेछ, अनि 12 मुखे दुईवटा रहेछ र 11 मुखे एउटा रहेछ। म त 8 मुखे 9 मुखे भन्दै त कहाँ आउँछ र मलाई, तर पनि रुद्राक्ष दामी दाम लायो। अरूले त 1000 रुपियाँ गोटा भन्दै थियो, तर यो व्यापारीले चाहिँ एउटा बराबर 1200 1500 हाल्यो। फाइदा भयो नि। 5वटा रुद्राक्ष बेच्दा चाहिँ 6700मा बेचियो है। धरानको व्यापारी सोल्टी पनि हो, पाहुनामा यसो मासु सासु खुवाएर खुसी बनाएर पठाउनु पर्ने। नुन खोर्सानी के केहरू पर लानुभन्दा बरु यहीँ हाले, बानमा हालिहालेको क्या। अब पर नुनले यस्तोले भन्दा दुःख हुन्छ, बरु मुख पनि मिठो यहीँ चाख्ने। ओह मासु छ।
अब भरे त्यस्तो पालो आउँछ। यस्तो त तिमीलाई किन चाहिन्छ? पढ्ने मान्छेले किताब पो चाहिन्छ।
जिब्रोले स्वाद थाहा पाएन, के चाहिँ भयो त यो जिब्रोले स्वादै पाएन त हौ भने।
मात्रै फोन मात्रै हो।
ठिकै छ त। पाहुना आएको छ,
दारू लिएर आउँछु ल, दारू।
हुन्छ रड्डी भयो नि सोल्टी।
तपाईँलाई त्यस्तो नमान्नु, मलाई केही हुँदैन क्या।
चुप चुप किरा बाबा।
तपाईँ चाहिँ त्यसो नमान्नु होइन, मलाई चाहिँ केही फरक पर्छ, मलाई त यस्तो लाग्छ।
अँ घिउ खाने मान्छेको ज्यान हेरौँ त।
यस्तै भिडियो नगर्नु न, शरम लाग्छ यार।
लु भाइ यसरी ल, अप्ठ्यारो चाहिँ नमानौँ है।
हुन्छ
लु काम लु
निस्किनु न,
लु कान्छा सुरु
निस्किनु न बाबा।
ल सोल्टी सुरु खाइदियो खाइदियो।
हाने हाने सुरु हाने ल।
आएँ म।
अमिलो
हेलो।
भाइ लु ल डल्लै ल लु।
एउटा चाहिँ हालिदिउँ न।
आधी चाहिँ भनेको दाजु
ए हो, ल
आधी गर्नु नि।
ल हुन्छ। पाहुनाहरू आउनु भएको छ होइन, धरानबाट आउनुभयो र हाम्रो सोल्टी चाहिँ सबभन्दा नमजा भयो बिचरा,
ए मासु खान्छु।
ए त्यो नभन्नु
मासु पनि नखाँदो रहेछ, ए घिउमा पर्यो, अन्डा पनि नखाने, मासु पनि नखानु हुँदो रहेछ, यी बिचरा सुक्खामा पर्यो, अप्ठ्यारो नभन्नु।
नभन्नु है। ए त्यो नभन्नु न।
यो हाम्रो भाइ पनि छ होइन, हाम्रो एब्रोन, अनि हामी सबैजना घिउमा गाह्रो।
भात खाएर यहाँ बलियो हुँदैछु के को।
म त कस्तो अप्ठ्यारो भयो नि त सोल्टी।
त्यस्तो नभन्नु न।
ल है हामी चाहिँ
पहिला 3 वर्ष अगाडिको कुरा दमक्कले यता बोट छेक्यो होइन, अनि बोट किनेर चाहिँ त्यो दबाई हान्दा दबाई हान्नुको लागि चाहिँ फुलमा दबाई हान्ने पुरा दुर्बिन ल्याएको थियो के।
हजुर। ल हाम्रो साथीहरू आज पनि व्यापारीहरू यस्तो छ, केटाहरू रुखमा चढ्दैछ हेर्दैछ। बाङ्गो खालको एउटा माल चाहिँ झिकौँ है साथीहरू, होइन सोल्टी?
अलिक गाह्रो हुने भयो त दाइ,
हजुर
यो नयाँ नयाँ झ्याङ,
ठुल्ठुलो देखिँदैछ सबै, अलिक चिन्नु नै गाह्रो हुन्छ।
नयाँ झ्याङ छ कि नयाँ बोट।
बाङ्गो लिएर आउनु एउटा
एउटा बाङ्गो भए चाहिँ हुन्थ्यो के,
होइन छ भने त पुरै छुट्टिहाल्छ कि सधैँ छैन।
एउटा बाङ्गो चाहिँ भयो भने मलाई खुसी नै लाग्छ, धेरै धेर थोर जति हो। यसको टुप्पी काटिदिनु पर्छ होला हौ नि भाइ, धेरै हाइट भयो नि,
धेरै अग्लो भयो भने त
पल्टाउँछ हावाले नि,
सकिँदैन नि त चढ्नु।
लडिन्छ फेरि। बोक्रै ठुल्ठुलो भएपछि चाहिँ यसको यो पत्ता नलागेको होला नि। ल है अब भेटेर जबरजस्ती हो, एउटा चाहिँ भेटेर ल्याउँ है।
ए
माथि चढिरहेको छ हाम्रो ब्रदरहरू।
छ भने त
सुपारी त नि कस्तो लापरवाही सुपारी हो
अब सोठोली ल्याउने हो, सोठोलीमा जगाउने।
के छ आम्मा यस्तो छ, तर सानो हौ नि मोबाइल।
सानो पनि झुप्पा फल्छ नि त नि, सानोले केही गर्दैन नि,
कोही चाहिँ बिग्रेको रहेछ, कोही पलाउँदो रहेछ होइन, होइन बिग्रेको छैन, पलाउँछ सबै।
बिग्रेको छैन भने सबै पलाउँछ नि। सुपारीको डोल राख्ने नै यसरी हो नि त।
आम्मामा है
अब चाहिँ झनै झनै सार्ने बेला भयो है। यी जरा हाने, अब चाहिँ यो सोठोलीमा लाउनु पर्ने।
बारीमा लडाइँ पठाएको बिरुवा त नि आम्मामामा हेर है। ए लो है रुख चाहिँ चढ्ने नै रहेछ।
यो यसपालि
भेटियो कि छैन भाइ? पत्ता लागेको छैन? आम्मा भए पत्ता लाग्छ कि भनेर नि। रुद्राक्षबाट झरिँदैछ हाम्रो भाइ होइन, स्पेसली नराम्रो होइन है, एकदम टन्नै भेट्यो होला नि।
दुइटा जति चाहिँ फेला पऱ्यो कि
कति दुईवटा जति फेला पर।
भनेको।
भेष तपाईँको
कहाँ खोल्ने त अनि, कहाँ खोल्ने सोल्टी?
तपाईँको हातमा खोल्नु नि।
होइन म त किन खोल्नु र,
खोइ हेरौँ कस्तो छ।
आज पनि भेट्यो, अस्ति चारवटा भेट्यो, आज दुईवटा भेट्यो, छवटा दामी।
यो चाहिँ
कति कति मुखेर छ लगभग?
पछाडि झरेको नि।
पछाडि झरेको
अन्दाज आउँछ कति मुखेर छ?
9 10
9-10?
त्यस्तै होला, 9-10 होला हौ।
मैले पनि 9 10 11 चाहिँ अलिक पुग्नु मान्दैन होला, 9 10 होला चाहिँ।
9-10। ल
के गर्नु, दुःख गरेर दुइटा चाहिँ भेटियो।
दुईवटा कहाँ खोल्ने? माथि?
अब
ल माथि खोलौँ न। के अलिक छिटो आउनु पऱ्यो है
कोही तर्से सरले छेपारो नि अन्डा पार्दै रहेछ, कम्ती तर्सेर नि।
के चाहिँ?
दाजु
ल यसपालिको दुःख चाहिँ दह्रो पायो भाइहरूले।
दुःख नगरी त अब
हुनु पनि एउटा रुद्राको छेउमा रुद्राक्षको बोटमा कतिजना चढाउनु होइन, दुःख त दुःख छ।
त्यही नै। ल ल हिँड्नु नि।
यहाँ चाहिँ हुनुपर्ने के यो बिरुवामा चाहिँ मैले साह्रो शङ्का गरेको, कम्ता ठुलो छैन, ऊ त्यो हेर न आम्मामा, तर छैनै माल
यहाँ चाहिँ अरू तलतिर भन्दा पनि ठुल्ठुलो फल्दो रहेछ।
होइन। यो नयाँ बिरुवा भएर मलाई,
नयाँ बिरुवामा ठुलो फल्छ।
त्यो माथि आइपुग्यो व्यापारीहरू।
नयाँ बिरुवा भएर मलाई। ल जाउँ सोल्टी,
हो
कहाँको अरू?
सोल्टीको घरमा आउनेवाला छ भनेको होइन अघि,
ए अँ,
त्यहाँनिर अब
यो त यतै खोल्नु पर्थ्यो नि त यार, हामीले नदेखाइ माथि किन देखाउनु होइन सुमन?
के हुन्छ
ए हुन्छ, सबै दाने व्यापारी, म पनि दाने व्यापारी, टाउकोमा ठोकिँदा नचिन्दा रहेछ र बजार।
दाना व्यापारी
पुसै
हजुर? कहिले त्यसो ठिक
अस्ति सुमनको टाउकोमै ठोकेको नि त।
भ्लगमा क्या ठुलो व्यापारी भनेर म चढेको कि, म चाहिँ ठुलो व्यापारी बनाएर टाउकोमै ठोकिहिँदो रहेछ र 9 मुखे कि 10 मुखे म चाहिँ चिन्दिनँ क्या। फेरि भरे झर्दा त फेरि अर्कोले त्यहीँबाट पनि निकालिबस्छ।
ए
कति ठुलो व्यापारी जस्तो त
टेरिका टिकटकमा
रुद्रा चाहिँ खुब खोजिन्छ।
खोजिँदैन हौ त।
पाँचतिर छैन,
वास्तवतिर छ नि।
पाँचतिरको मालहरू पो बिग्रिन्छ अहिले 5 मुखी त लियो त। त्यसले त सबभन्दा प्राइज पाएको सुरुमा 21 मुखी,
डम्बर भन्नेले
पछाडि त्यहाँदेखि पछाडि पछाडि त अब थुप्रै निक्ल्यो। त्यसलाई फिट्छ क्या बजारमा, कुन चाहिँ मान्छे मजाले फस्छ नि
हेर्छ भन्छ
यहाँ तपाईँहरू अहिले गाडीमा आउनु भएको छ?
होइन? हामी त
होइन, यो त गाउँकै गाडी हो,
ए मैले त बाटोमा राखेँ, यहीँ आउँदैछ थाहै भएन, ठ्याक्कै बाटोमै राखिदिएछ नि।
आउँछ नि।
फेरि सराप छ होला मलाई।
होइन, यो गाउँको यहीँको होइन।
के भएको भएको, म चाहिँ योचोटि साह्रै लसमा गइरहेको छु।
योचोटि यस्तो, योचोटि दाना नै नठरेको।
मैले त धेरै किनेँ नि त, रुखहरू धेरै किनेँ, एउटै रुखलाई 40,000 25,000सम्म किनेँ।
लान छोड्यो
तल सेतु प्रकाशको 25,000मा किनेको, 7 मुखे 3टा टिपेको थिएँ।
अनि
आगुङदेखि उयो मेरो किन्नु, उता तिनवटा छ।
ग्याङ जुन कुटाइ खाने केटाहरूले चाहिँ माल राम्रो निकाल्यो अरे क्या अस्ति, त्यो भएपछि चाहिँ भन्छ। अनि उनीहरू
ल किचाउँदा ए भाइ,
म नै भन्छु 9वटा 8वटा 9वटा निस्किने
किन नङले कोटाएको बिस्तारै बिल्लो हुन्छ हौ।
अब कस्तो माल आउँछ आउँछ नि भा, उसको दाँत फुस्किने हो
बिस्तारै निकाल्नुपर्छ क्या, यो धेरै चाहिएन।
जान्छ यो झुन्ड पर, त्योभन्दा बरु यो चाहिँ निकाल्नु न, यो चाहिँ नेचुरल चिज।
के हो। नेचुरल चाहिँ हाम्रोमा चाहिँ रुद्राक्ष खोज्न आउनेलाई चाहिँ ओभर एट्याक कलाको घारीमा यसो गफ पनि गरौँ न भाइ, चुपचाप भन्न त यस्तो उस्तो भन्नुपर्छ सोल्टी,
म त त्यति साह्रो गफ आउँदैन हौ दाजु यार, त्यति साह्रो बोल्दिनँ नि म।
हजुर
दामी गफ दिनुपर्छ नि त, भित्र जेसुकै होस् गफ त हान्नु पर्यो।
गफ गर्न आउँदैन हौ।
14 पुग्छ क्या हौ।
मजाले घोटेर हेर्नुपर्छ है भाइ।
त्यो त नि यहाँ त सबै चिनिने गरी निकालिहाल्छु नि म।
भा 14 पुग्यो भने त यहाँ त सुँगुर पो ढल्छ तल, जानु पर्दैन नि फेरि। बाहिर चढ्यो अर्को ग्रुप
होइन, ऊ तल फेदमा
रुद्रा व्यापारी होइन,
10 मुखै निक्ले जस्तो छैन,
9 जस्तो लाग्दैछ।
10
ए हो
यहाँ त्यो तलको त्यति साह्रो ठरेन र न त 8-9वटा त निस्किन्छ त्यहाँ त
भाइ कता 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 हेरेको छ दानाहरू, कता कता दाना हेरेको
1 2 3
10 मुखे।
सबै 8 निस्किन्छ। त्यो तल त मुदा फल्ने रुख भन्छ।
अलिक कोटाउन भाइ, ठुलै बनाउन, ठुलै बनाउन।
9 9 9 मुख।
9 हो, 9को त प्राइस त कति छ भन्ने सोल्टी?
त यहाँ बिचमा त्यो पनि हो भने 10 11
1 3 3 11 मुखी छ नि भाइ, 11 हो नि।
11 हो।
त्यो खोल्साको हो त मुख।
11 हो र?
अलिक खोल्नु न भा, लुकेको छ। रुद्राक्ष खोल्नुलाई न यो औँला पालेको भाइ।
होइन, यो त यत्तिकै राखेको काम लागेको थियो आज।
भालुको नङ्ग्रा जस्तो।
हुन्छ, टन्नै देख्छु। कति पुग्छ अरे?
9 मलाई।
9।
9
ल 9 भयो भने ठिकै छ।
किनभने ठुल्ठुलो छ क्या,
हो,
फुल्छ।
राम्रो खोल्नु, गन्ती चाहिँ हुनुपर्छ है।
9 10 11 होइन त,
11 चाहिँ क्रस होस् न।
कि 12 पुग्ने हो।
आगुङ चाहिँ छिटै आउनु ल सोल्टी, हात खोज्नु न, म दिइहाल्छु।
ए आगो यसो गर्नु न, तपाईँहरूले बस्दाखेरि कि वरिपरिको पनि ठ्याक्क सेभ गरेर राख्नु कि दिन्छ हौ, भइहाल्छ।
दिँदैन नि त, यस्तो खोज्छ नि त, यस्तो कहाँबाट ल्याउनु हामीले? यस्तो खोज्छ, पैसा खोइ पैसा खोइ भन्छ, अनि कहाँबाट ल्याउनु हामी जस्तो अनिकालेले?
अलि बाक्लो छ होला जस्तो लाग्छ क्या भाइ यसमा मलाई, छैन?
सोल्टीले टिपेको यो होइन? ल है, 14 भए त दामी दाम पाउँछ नि यहाँ। 14को आयो भने त के एउटा सुँगुर ढलिगयो नि त ल त्यो माउ।
14 भयो भने कति हो 14?
अँ, अनि सोल्टीहरू जानै पाउँदैन नि घर छ।
14को अलिअलि, 14को अलिअलि छ।
कति आएछ
पर्खिनु है,
तर यसले झुकाउँछ है भाइ, म अघि अर्कोको जस्तो क्लियर हुँदैन।
पुऱ्याउँ है भाइ।
9 10 त पुग्छ।
चाहिँ खोजिसकेको, तर पनि फेरि हाम्रो भाइहरू आएर चढ हो सोल्टी भनेर चढाएको दुईवटा चाहिँ भेटिएको छ।
दुःख गरेर
अझै फेरि अर्को फेरि व्यापारी आउँछ, फेरि
व्यापारी आयो भने फेरि चढाउँछु म त, चढाउने हो।
चढाउने हो, फेरि भेट्छ।
फेरि चढाउनु हुने
फेरि चढाउने एउटा भेट्यो पनि भइगयो त। म यहाँकै लोकल मान्छे, मेरो काम पनि छैन, आयो हेऱ्यो होइन। दानाभन्दा पनि क्यामेराको जरुरत छ नि त मलाई त अहिले त।
त्यो भाटा लिएर नि दिनभरि त्यसरी नै यसरी नै बसिरह्यो भने एक दुईवटा भेट्छ दाइ।
बसिरह्यो भने एउटा दुइटा चाहिँ भेट्छ, ठुलो भेट्दैन, सानो भेट्छ नि त। कुनै कुनै बेला अब ठुलोहरू पनि लुकिरहेको हुन्छ।
यो चाहिँ धेरै रहेछ है, यो चाहिँ
म 10
10
भाइको ठिक प्रेडिक्सन।
एम त भेटेछ त नि। ल लगेर जानु सोल्टी अब।
है
कति कति मुखे निस्केछ हौ?
10 11
10 11।
कुन चाहिँ 10 कुन चाहिँ 11?
यो 11
9 भए दामी हुन्थ्यो।
9लाई चाहिँ एकदम राम्रो रहेछ नि त।
11 हो त्यो त।
हँ?
होइन
11 होला नि भयो।
होइन यो मुख होइन, खै
होइन त यो
असली
असली ब्रस यो चाहिँ त धुनु पर्छ है।
हुन्छ। खै उयो राख्नु
यो त व्यापारीले लिएर छोडेको,
रुद्रा पो नपाउँदा त नि।
व्यापारीले लिएर छोडाएको, कताउँदै हेर्नु है भनेर।
भात 14 निस्किन्छ भनेर दुःख गरेको नि सोल्टी।
कहाँ बढ्छौ त्यसले घोटेरै बढ्यो भने मात्रै त हो नि।
ओइ बढेको जस्तो छ सोल्टी, बढ्यो। 13 चाहिँ रहेछ।
खै गर्नु।
पानी लगाएर हालेको 13 चाहिँ हो।
तेरो पुग्यो दादा
उफ तल एउटा सानो लेक्रा रहेछ।
हामीलाई 18 भनेर कुदेर गएको भएर 16 मात्रै।
ए बाङ्गो हो तेरो भिडियो।
म तल जानु पऱ्यो है ल साथी हो।
10
चढ्दैछ केटाहरू। ल छोडिदे। कति रहेछ?
Bye bye ल बुहारी बस्नु है।
Bye bye, tata bye bye. ल बाई है, ल राम्रोसँग जानु।
भयो भने अब फेरि।
आगुङ चाहिँ बेलैमा आउनु है।
कहिले काहीँ त यता पनि निस्क्यौँ है सोल्टी हौ, सोल्टी भाइ।
तपाईँहरूकोमा त अनि आइहाल्छु नि हौ, कस्तो नआउनु। त्यही अनि तल आइसकेपछि यहाँ ननिक्ली नजाउँ भनेर त आएको, नत्र भए हामी उँधो उँधै घर गइहाल्थ्यौँ। ल सोल्टी
ल ल ल,
ल।
पछि कन्ट्याक्ट गर्दै गर्नु न।
सुरुमै आयो भने चाहिँ पाउँछ होइन। अब यहाँ व्यापारी लागे लागे गर्छ, कुद्या कुद्या गर्छ होइन।
त्यही त
अनि यसो विचार गरेर आउनु नि।
जोड्दै गर्नु है सोल्टी।
ल ल ल ल। आजको भिडियोमा रुद्राक्ष टिपाई एकदम महामारी भयो। आउने भिडियो, भोलिको भिडियोमा पनि यस्तै भिडियो लिएर आउनेछु। हवस् त, बाई बाई, थम्स।